सिर्जनाले पनि आफ्नो।
नमस्कार, म सृजना शर्मा।
नमस्कार, हरिप्रसाद भण्डारी।
नमस्कार सबैलाई, म प्रोफेसर डाक्टर कपिलदेव लामिछाने।
नमस्कार, आदरणीय पूर्व राज्यमन्त्री गोपालजी जङ शाहज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, म देवी नेपाल, मेरो घर झापा।
सबै पाहुनाहरूलाई मेरो धेरै धेरै स्वागत छ। म गोपालजी जङ शाह, पूर्व राज्यमन्त्री, मेरो घर यही मुसिकोट नगरपालिकामा छ।
नमस्कार, म पूर्ण ओली, यो राप्ती साहित्य परिषद। हाम्रो प्राज्ञज्यूहरू, विशिष्ट साहित्यकारज्यूहरू आइपुग्नु भएको छ र हाम्रो पूर्व राज्यमन्त्री माननीय गोपालजी शाह पनि उपस्थित हुनुहुन्छ यस कार्यक्रममा र सम्पूर्णलाई मैले स्वागत गर्दछु।
नमस्कार, म कम प्रसाद देवकोटा।
मेरो नाम गोपाल केसी, घर बाँफीकोट गाउँपालिका 5।
यतिखेर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ परिषद सदस्य छु।
हजुर यता अगाडि आए पनि हुन्छ।
मुजुरा। सगरमाथि चम्किने नेपाल तारा तेन्जिङलाई।
आइएको छ।
चिसो हिमाल चुलीको तातो मुटु तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। हिल्लरीलाई बुल्याउँदै बोकेका बाटा देख्यो हो, गाड्यो झन्डा तेन्जिङले विश्वको अग्लो चोटीमा।
यसरी काटेको मात्र होइन, आगो बालेको पनि हो। धन्यवाद। अब बल मात्रै चाहियो। यसले भाग्ला तल, कहाँ पुग्ला?
डाँफे चरी आएर पङ्ख खोली नाचे, चढ्यो हिमाल चुचुरा है चढ्यो हिमाल चुचुरा।
उल्टो भौ त उल्टो।
नमस्कार आदरणीय दर्शकहरू, अहिले हामी पश्चिम जिल्ला अन्तर्गतको जन्ती लेक भन्ने सदरमुकाम मुसिकोटदेखि माथिको हामी चाहिँ एउटा डाँडोको टुप्पोमा छौँ। यहाँबाट हामी उत्तरतिर स्यार्पुदह, सिस्ने हिमाल, पुथा हिमाल लगायतका सुन्दर दृश्यहरू हेरिरहेका छौँ र यो ठाउँमा काठमाडौँबाट पाल्नुभएका विशिष्ट महानुभावहरू हुनुहुन्छ। उहाँहरूको सानो परिचय गराउँदै उहाँहरूलाई कस्तो महसुस भइरहेको छ यो विषयमा उहाँहरूको सानो राय हामीले लिनेछौँ। र सर्वप्रथम हाम्रो प्राज्ञ डाक्टर देवी नेपाल सर हुनुहुन्छ। देवी सर, हजुर काठमाडौँबाट यहाँ आउनुभयो, सिस्ने हिमाल हेर्नुभयो, स्यार्पुदह हेर्नुभयो, पुथा हिमाल हेर्नुभयो, अघिदेखि नाचुला नाचुला गाउँला गाउँला जस्तो गरिरहनु भएको छ, साह्रै उत्साहित हुनुहुन्छ। ल भनिदिनुहोस् न एकचोटि हाम्रो दर्शकहरूलाई कि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
हामीलाई खालि काठमाडौँदेखि यहाँसम्म ल्याउने मात्रै काम गर्नु भएन, एउटा सुन्दर स्वर्ग नै देखाइदिनु भयो। यति स्वर्गीय आनन्द ठाउँमा ल्याउनु भयो जहाँबाट हामी चारैतिर धेरैभन्दा धेरै सौन्दर्य ग्रहण गरिरहेका छौँ।
हाम्रो धीरेन्द्र प्रेमर्षि सर हुनुहुन्छ, उहाँ पनि अघि नैदेखि रमाइरहनु भएको छ। उहाँले एकदम यति उत्साहित हुनुहुन्छ कि यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
तर यहाँबाट चाहिँ नि यो रुकुमको समग्र सौन्दर्य, हिमालदेखि लिएर यो ताल समेत यो हरियाली आदि चाहिँ नि एकैसाथ चाहिँ नि अवलोकन गर्न पाइरहेका छौँ।
चाहिँ लेखक, समालोचक, लघुकथाकार कपिल लामिछाने सर, उहाँ पनि हाम्रो अगाडि हुनुहुन्छ। उहाँ पनि खुसीले रमाइरहनु भएको छ, हाँसिरहनु भएको छ, खुसी भइरहनु भएको छ। कस्तो लागिरहेछ?
यहाँ आइपुगेका छौँ। यहाँबाट चारैतिर यस्ता दृश्य देखिएका छन् कि मलाई लाग्छ आयोजकले सक्नुहुन्छ भने हामीलाई यहीँ राख्नुहोस् रातभरि, रातको पनि स्वाद लिउँ, दिनको पनि स्वाद लिउँ। यो ठाउँ छोडेर मलाई जान मन लागेको छैन। हुन त सगरमाथा आफै सुन्दर छ, निलगिरी धौलागिरी आफै सुन्दर छन् र यो यसको सौन्दर्य फेरि त्योभन्दा अझ पृथक छ। दुईवटा रुकुम बनेका छन्, तर एउटा हाम्रो आँखाले एउटै रुकुम देख्छ। उता पूर्व रुकुम यहीँबाट देखिन्छ, यता पश्चिम रुकुममा हामी छौँ।
अनुभूति भइरहेको छ। हाम्रो कामप्रसाद सरलाई संक्षेपमा यहाँको आयोजकहरूको तर्फबाट आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्छु।
1.5 घन्टाको बाटो माथि यो जन्ती बस्ने लेकमा आएर हाम्रो रुकुम जिल्लाको सबै क्षेत्रहरू, विशेष गरेर हाम्रो सिस्ने हिमाल, स्यार्पुताल अनि पुथा हिमाल र हाम्रो पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट सबै क्षेत्रको चाहिँ पर्यावरणीय अध्ययन गर्ने का लागि यहाँ पुग्नुभयो। कृतज्ञ छौँ। धन्यवाद।
धन्यवाद हाम्रो कामप्रसाद देवकोटा सर र हाम्रो राप्ती साहित्य परिषदका जिल्ला अध्यक्ष हाम्रो मनलाल ओलीजी हुनुहुन्छ।
अनुभूति त यो प्रकृतिको जो काखमा यहाँ जुन हिम श्रृङ्खलाहरू, पहाडी श्रृङ्खलाहरू, शिखरहरूको बिचमा नेपाली साहित्यका शिखरहरूलाई यहाँ उभ्याउन पाउँदा हामी एकदमै गर्वले प्रफुल्लित भएका छौँ। नेपाली साहित्यको एउटा शिखरलाई यिनी शिखरसँग उभ्याउन पाउँदा जति यहाँको महत्त्व छ त्यत्तिकै महत्त्व मैले यहाँहरूलाई त्यसरी बुझेका छौँ हामी।
सर, डाँडोलाई जोड्ने काम, पुलको काम हाम्रो पूर्ण ओली सरले गर्नुभएको छ। हामी केन्द्रका साथीहरूलाई यो रुकुमका साहित्यकार साथीहरूसँग जोड्ने जुन पुलको काम गर्नुभएको छ, यो सम्पूर्ण श्रेय उहाँलाई जान्छ र यहाँलाई कस्तो लागिरहेको छ?
पर्यटकीय स्थल हिसाबले, विकासको हिसाबले मात्र नभएर साहित्यिक हिसाबले पनि भर्जिन जिल्ला हो। यहाँ उत्खनन हुनुपर्ने कुराहरू, बाहिर प्रकाशमा आउनुपर्ने कुराहरू धेरै छन्। यो रुकुम जिल्ला।
सबभन्दा पहिले हामी हरेक मान्छेहरू सकारात्मक हुनुपर्यो र वैचारिक रूपमा के हुनुपर्यो भन्दाखेरि परिपक्व हुनुपर्यो, प्रतिबद्ध हुनुपर्यो। र त्यसो गर्न सक्यौँ भने के भने हामीले रुकुमलाई हेर्ने दृष्टिकोण, रुकुम मात्रै होइन समग्र नेपाललाई हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्यो। हामीले केही गर्यो भने परिवर्तन हुन्छ, केही गर्यो भने राम्रा कामहरू, विकास निर्माणका कामहरू हुन सक्छन् भन्ने किसिमको सोचाइ हामीले राख्यौँ भने अवश्य पनि के हुन्छ भने देशको पनि विकास हुन्छ, रुकुम जिल्लाको पनि विकास हुन्छ। त्यसो भएर हामीले कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि राजनीतिक द्वन्द्व, तनाव, झगडा, मानसिक तपाईँको चाहिँ त्यो रिस, राग, आवेग हो, यस्ता कुराहरूले कहिलेकाहीँ त्यो अग्रसरता पायो भने विकास निर्माणमा अवरोध सिर्जना हुन्छ। त्यसो भएर यी अन्य कुराहरू तपाईँको राजनैतिक वैचारिक अन्य कुराहरू तपसिलमा राख्ने, आफ्नो आफ्नो क्षेत्रबाट गर्ने र जहाँ जुन विकास गर्ने कुरा हो नि, समग्र जिल्लालाई विकास गर्ने कुरा र देशलाई विकास गर्ने कुरामा हामी एकमत भएर हामी एक हौँ भन्ने किसिमले अगाडि बढ्यौँ भने अवश्य पनि विकास हुन्छ। र विकास भनेको एउटा भौतिक विकास मात्रै होइन, सांस्कृतिक विकास हुन्छ, साहित्यिक विकास हुन्छ र हरेक पाटोको समग्र विकास हुन्छ। र मेरो अध्ययनमा म रुकुम जिल्लामा विगतमा पनि 1-1.5 वर्ष कति बसेँ र यहाँका सम्पूर्ण जनमानसमा यो चाहिँ सकारात्मक सोच चाहिँ छ, केही गरौँ भन्ने भावना चाहिँ छ। हामी सकारात्मक बनौँ र हामीले व्यक्तिगत रूपमा भन्दा पनि यो समग्र चाहिँ जिल्ला र देशलाई कसरी बनाउने भन्ने किसिमको सोच राखौँ। त्यो भयो भने यसको अवश्य पनि सुधार हुन्छ, परिवर्तन हुन्छ। मेरो भनाइ यति हो। राम्रो कार्यक्रमको छायाङ्कन गरिरहनु भएको छ हाम्रो गोपाल केसी सरले। उहाँको आफ्नै अनुहार यसमा राख्न मिल्दैन, त्यसो भएको हुनाले यहाँ सिर्जनाजीले पनि यो छायाङ्कन कार्यक्रममा मद्दत गरिरहनु भएको छ। उहाँ पनि वरिष्ठ साहित्यकार, राम्रो साहित्यकार हो र उहाँ दुवैजनालाई हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रम हाम्रो यो छोटो भिडियोलाई हेरिदिएर यहाँहरूले चाहिँ हामीलाई हौसला दिनुभएकोमा यहाँहरू दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो छोटो क्लिपबाट हामी यहीँ बिदा चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।